पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित राजर्षि भर्तृहरिको तपस्थली सिद्धबाबा मन्दिरमा जलार्पण गर्नका निम्ति भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यस वर्ष पनि सदाका जस्तै श्रावण महिनामा जलार्पण गर्नका निम्ति श्रावणको पहिलो सोमबार नजिकै रहेको सिद्ध सरोवरमा गएर जल विधिपूर्वक जल सङ्कल्प गरी उठाएर ल्याएर सिद्ध बाबामा चढाउने कार्यका निम्ति आज सम्पूर्ण भक्तजनहरू सिद्ध सरोवरमा पुग्नु भएको छ। बोलबम जय सिद्ध बाबा। दर्शकवृन्द, आज हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित भगवान सिद्ध बाबामा जलार्पण गर्नका निम्ति तिनाउ गाउँपालिका वडा नम्बर 3 मै अवस्थित सिद्ध सरोवर, परापूर्व कालदेखि भूतखोला नामले परिचित भएको यस स्थान सिद्ध सरोवरमा आइपुगेका छौँ। यस स्थानमा अत्यन्तै रमणीय, दर्शनीय, महनीय स्थान रहेको छ, जहाँ माथिबाट झरना झरिरहेको देख्न सक्नुहुन्छ। यहाँ हामीहरूले यो सिद्ध सरोवरबाट जल लिएर भगवान शिवमा जलार्पण गर्दै गर्दा जल उठाएर सङ्कल्प गरेर यहाँबाट हिँडिसकेपछि अरू अन्य कुराहरू गर्दैनौँ। भगवान शिवको नाम जप्दै जप्दै मन भगवान शिवमा लगाउँदै लगाउँदै लगेर चढाइयो जल भने त्यो जल चढाएको अर्थ भयो। यदि जल लिएर हिँडिसकेपछि पनि फेरि घर घरायसीका कुरा गर्न थालियो, अरू अरूका कुरा गर्दै गइयो भने यो जल चढाउनुको अर्थ हुँदैन। त्यसो हुँदाखेरि जाँदाखेरिमा हामीहरूले भगवान शिवका मन्त्र जप्दै मनमा शिवजीलाई सम्झिएर शिव तन्मय भएर तन्मे मनः शिव सङ्कल्पमस्तु भनिएको छ। भगवान शिवमै मन तन गरेर हामीहरूले जलार्पण गर्नेछौँ। अब एकचित्त भएर भगवान शिवलाई सम्झँदै सङ्कल्प गरौँ। सङ्कल्प भनेको भगवान हामीहरूले यस स्थानबाट यो जल उठाएर ग्रहण गरेका छौँ, हजुरलाई अर्पण गर्नका निम्ति र आजै हामीहरूले ल्याएर त्यहाँ अर्पण गर्नेछौँ भन्ने सङ्कल्प प्रतिज्ञा हो। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। तीन पटक सबैले भन्नु, ओम विष्णु हो, ओम विष्णु हो, ओम विष्णु हो। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञ पर्वतमानस सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय प्रार्धे श्री श्वेतवाराह कल्पे मनोवैवस्वत्मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे भूर्लोके भुवर्लोके जम्बुद्वीपे आर्यावर्तान्तर्गतैकदेशे नेपालदेशे इह पुण्यभूमौ हिमवत दक्षिण दिग्भागे श्री शालग्राम वाहिनी श्रीकृष्ण गण्डक्यां पश्चिम दिग्भागे बुद्धवल्ली निकट पाल्पा मण्डलान्तर्गत तिनाउ तृतीय स्थानः सिद्ध सरोवर पुण्यस्थाने अन्येषु पुण्यस्थाने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम्नि संवत्सरः उत्तरायणे आषाढमासे आषाढ श्रावण कृष्ण चौथी शुभ पुण्यतिथौ अध्येह मुखवासरे सोमवासरे श्री सूर्यनारायणः मिथुन राशिस्थिते श्री सूर्यः मुखराशिस्थिते चन्द्रमसिः कुम्भ राशिस्थिते चन्द्रमसिः मिथुन राशिस्थिते देवगुरुः अन्येषु ग्रहेषु यथा यथा राशिस्थितेषु सत्सु एवं ग्रह गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ मुख गोत्रोत्पन्नः। सबैले आफ्नो गोत्र सम्झनुहोला। जसलाई गोत्र थाहा छैन भने काश्यप गोत्र भन्नुहोला। यथा यथा गोत्रोत्पन्नः धनञ्जय गोत्रोत्पन्नः पुरुषोत्तम नाम शर्मणोऽहं मम। यथा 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 गोत्रोत्पन्नः यथा यथा नाम आफ्नो नाम सम्झनुहोला। नाम शर्माहं वर्माहं गुप्तोऽहं दासोऽहं दिव्याहं ममः सपरिवारसहितोऽहं ममः भन्नु। श्रुति स्मृति पुराणोक्त फलप्राप्ति कामनायाः यथा मिलितोपचारकृतस्य समस्तः शास्त्र श्रवणः यत् फलप्रोक्तं तत् फलप्राप्ति कामनायाः समस्त भूमण्डलमध्ये तीर्थादि भ्रमण तीर्थादि स्नान तीर्थादि स्थान स्थित कृतस्य दानस्य यत् फलप्रोक्तं तत् फलप्राप्ति कामनायाः अद्य सिद्धबाबाः ज्योतिर्लिङ्गोपरि जलार्पण निमित्तकः एषा सिद्ध सरोवर पुण्य सरोवरस्य गृहीतजलः अद्यस्यैव कुहिरेभिरस्थानस्थितः भर्तृहरि तपस्थली पुण्यस्थाने सिद्धबाबा शिवलिङ्गोपरि जलार्पण कर्मणि कर्तुं च सर्वे मिलित्वा जल वयं ग्रहणं करिष्यामहे। ॐ नमः शिवाय। बोल बम बोल बम बोल बम। ल सबैले ढक्कन बन्द गर्नु होला। ओम नमः शिवाय भगवानका नामहरू जप्दै जप्दै दाहिने।
यसरी विधिपूर्वक वैदिक विधिले जल उठाएर सङ्कल्प गरेर सम्पूर्ण भक्तजनहरू सिद्ध सरोवरबाट सिद्ध बाबातर्फ भगवानका गुणगानहरू गाउँदै, भजन कीर्तनहरू गर्दै, बोलबम बोलबम गर्दै सिद्ध बाबामा आएर जलार्पण गर्ने कार्य रहेको छ र यस कार्यमा धेरै भक्तजनहरू सहभागी हुनुभएको छ। कति आउँदै हुनुहुन्छ, कतिले बिहानै लिएर गइसक्नु भएको छ र यसरी सिद्ध बाबामा जलार्पण गर्नका लागि केवल श्रावण महिनामा होइन, प्रत्येक महिनामा सिद्ध बाबामा जलार्पण हुन्छ र सिद्ध सरोवरको जल सिद्ध बाबामा जलार्पण आज श्रावणको पहिलो सोमबार यसरी गरिँदैछ।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय। बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम।
भक्त सज्जन, यो पुनीत कार्यमा सहभागी भई पुण्य आर्जन गर्नुहुन अनुरोध गर्दै पुनः अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन्छु। जय सिद्ध बाबा, जय सिद्ध बाबा, ओम नमः शिवाय।